सुनेको छु। धेरै समय लिँदा हामीले कालिदासको मूर्ख मध्ये परिन्छ कि नलिदिउँ भन्ने लाग्छ। बडो जाति अत्यन्त सुन्दर तरङ्ग बगेको उपन्यास जस्तो लाग्यो। हुन त मैले यसलाई साथ त्यस विषयमा अलिकति जानकारी बुद्धिमानले एक चारले गर्न सक्छ भने जस्तो। मेरो प्रिय मित्र सुवेदीजीको हातबाट खोसेर मैले 15 मिनट अगाडि एउटा किताब सर उहाँकै किताब मान्छे रचना हेरेँ, जहाँ धीमही भन्ने शब्दलाई बहुत प्राथमिकता दिएको छ, स्थानको हाम्रो स्वयम्भूलाई दिएको छ। र एउटै वाक्य भन्दा नअट्याउनु होला, मैले भन्छु, यो संसार शिवजीभन्दा पनि पहिले धीमै जन्मिया थियो। देवताका देवता, यो अध्यात्ममा पनि आधारित छ यो किताब, यो लेखन, यो संरचना। र शिवजी पनि नतमस्तक हुनुहुन्छ सरस्वतीसँग। तिनै सरस्वती उनकी श्रीमती हो। यद्यपि रूप बदलियो छ, नाम बदलिन्छ, पात्र र समयका परिस्थितिले त्यहाँ त्यतिखेरका प्राज्ञ यो ऋषिमुनिहरूले के र के गराउन चाहका हुन् त्यो कुरा पुरा गर्नको लागि पार्वतीजी उनकी श्रीमती बनाए। त्योभन्दा अगाडिकी श्रीमतीलाई बोकेर शिवजीले ठाउँ ठाउँमा अनन्त तीर्थस्थल सिर्जना गर्नुभएको छ। त्यो पनि यो धीमहीको परिवारभित्र पर्दछ। Thank you very much.
एकछिन यहाँले गरिदिनुहोस् कि।
मेरो समय टाइमको लागि होइन, म अलिकति अरू पनि राख्थेँ।
हजुरको पनि? मेरो होइन, यतै प्रोग्राम। ए ल, हुन्छ।
धन्यवाद।
हुन्छ, धन्यवाद। हाम्रो पहिलो मन्तव्य नै शुभकामना मन्तव्य व्यक्त गरिदिनु भएको लागि। टाइम चाहिँ अलिकति विचारै गरिदिनु पर्ने हुन्छ, कारण किनभने तपाईँहरू बोल्न सक्नुहुन्छ, घन्टौँ बोल्न सक्नुहुन्छ, अनि साहित्यमा कुरै छैन, त्यसमा चाहिँ बोल्ने कार्यक्रम त राखौँ आउँदा होइन, बारे बारे लामो समय राखेर हुन्छ। अब चाहिँ हामी अर्को शुभकामना मन्तव्य लिएर आउँदै हुनुहुन्छ हाम्रो बिचमा नीलकण्ठ सुवेदीज्यू, डिसिएनएसएसका एनआइएनएसका प्रेसिडेन्ट हुनुहुन्छ, सायद डिसी च्याप्टरका, उहाँलाई शुभकामना अनुरोध गर्दछु। समय हजुरले 2 मिनटै छ।
2 मिनट लिनु। Thank you so much. अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका संस्थापक अध्यक्ष होमनाथ सुवेदीज्यू,
सर, म एउटा किताब
बिओटीका महासचिव प्रकाश नेपालज्यू, मेरील्यान्ड का डेलिगेट प्यारी भण्डारीज्यू, बिओटी पुरस्कार समितिको उपाध्यक्ष सीता पाण्डे, सल्लाहकार सीता पाण्डेज्यू, मेरील्यान्ड च्याप्टरका अध्यक्ष पूजा चन्दज्यू, आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरूमा म नीलकण्ठ सुवेदी, डिसी च्याप्टर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज डिसी च्याप्टरको तर्फबाट हार्दिक नमन टक्र्याउँछु।
भइसक्यो हजुर, आइसकेपछि ठिकै हुन्छ। हुन्छ हुन्छ, हस्।
धन्यवाद यो अवसर दिनुभयो तीर्थ पाण्डेज्यू, यहाँलाई धेरै धेरै धन्यवाद, हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। मेरो डिसी च्याप्टरको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना छ। श्रीमती उपन्यास समीक्षा कार्यक्रममा यो अवसर दिनुभएकोमा तीर्थ पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद एवं आभार व्यक्त गर्दछु। श्रीमती उपन्यास कृतिले सफलता पाओस्, यो कृतिको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै म धेरै समय लिन यति भन्दै यहाँहरू सबैसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। उहाँ चाहिँ डिसी भनेको राजधानीको मान्छे हो भने समय बुझ्नु भएको हुनाले धेरै धन्यवाद तपाईँलाई। हुन्छ, राजधानीको मान्छे समय बुझ्छ नि होइन। हुन्छ, अब यसपछि अर्को शुभकामना मन्तव्य लिएर आउनुहुन्छ हाम्रो बिचमा, उहाँ पनि डिसीको नजिक नजिकै हुनुहुन्छ, आदरणीय सर प्रकाश नेपाल।
धन्यवाद। ए अन्त थुप्रै मान्छे जम्मा भइसक्नु भएछ, सबैलाई नमस्कार है। आजको यो सभामा मैले विशेष गरेर पोइन्ट आउट गर्नुपर्ने तीनवटा कुरा भेटेँ। एउटा कुरा बहुत मलाई चाहिँ पहिल्यैदेखि मैले पनि गर्न ट्राई गरेको तर नसकेको, सभापतिको आसन ग्रहण आज छैन। मैले सभापतिको धन्यवाद, यो सबैले मन पार्नु भएको रहेछ, अत्यन्त खुसी लाग्यो। यो प्र्याक्टिस गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। हाम्रो होमनाथ सुवेदीजी यहाँ हुनुहुन्छ, यो अनायास अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको संस्थापक। उहाँको अगाडि मैले डिसी च्याप्टरको अध्यक्ष हुँदाखेरि पनि यो नराखौँ न, यो सभापति सभापति चाहिँदैन बाबा, अब हामी अब अमेरिकाबाट पनि अलिकति सिकौँ न, अमेरिकामा यो सिस्टमै हुँदैन भनेर भने उहाँले चाहिँ होइन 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 यो गर्नुपर्छ यो भनेर अगाडि कुर्सी राखेर टापटुप गरेर सभापति भइहाल्ने। तर यो चाहिँ आज जुन गर्नुभएको छ तपाईँहरूलाई सबैलाई बधाई छ, एकदमै खुसी लाग्यो। एउटा दोस्रो कुरो, आजको प्रोग्राममा एउटा अर्को एउटा विशेष फेरि मैले चाहिँ फेला पारेँ। त्यो विशेष के भनेको यो चाहिँ कसले यसको संयोजन गर्नुभयो उहाँलाई चाहिँ बधाई छ। त्यो विशेषता के भने यहाँ अहिलेका नयाँ बालबच्चाहरू आएर जुन प्रकारको इन्टरेक्सन कार्यक्रम भयो, क्वेसन एन्सरको कार्यक्रम, त्यो केवल क्वेसन एन्सर मात्रै थिएन। त्यसले एउटा के पनि जनायो भनेदेखि अहिलेको हाम्रो जेनेरेसन, हामी चाहिँ पहिलो पुस्ताको जेनेरेसनले अर्को जेनेरेसनलाई हाम्रो कल्चरल ट्रान्सफर्मेसन, नानीहरू धेरै धेरै धन्यवाद, तिमीहरूलाई धन्यवाद छ, thank you so much. र ती बच्चाहरूलाई हाम्रो चाहिँ कल्चर कसरी ट्रान्सफर्मेसन चाहिँ ट्रान्सफर गर्ने त भन्ने कुरो कार्यक्रम देख्दाखेरि 5 मिनटको मात्रै कार्यक्रम छ त्यो, तर यति महत्त्व त्यो कार्यक्रमले बोकेको छ नि, त्यसको लागि पनि तपाईँहरू आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Excellent program, thank you so so much. यो हो हामीले चाहिँ कार्यक्रम गर्दाखेरि परिवर्तन गर्ने कुरा यसरी नै हो र यसरी नै हामीले स्थानान्तरण गर्नुपर्छ यो कार्यक्रमहरूको, र धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो। अब तेस्रो कुरो, मैले यहाँ सीता पाण्डेजीसित पनि खुसुर खुसुर कुरा गरिरहेको थिएँ। यो उपन्यास समीक्षा भनेर आज जुन हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा दुईवटा बोर्डहरू छन्, एउटा चाहिँ बोर्ड अफ ट्रस्टी छ, अनि त्यो ट्रस्टीको उपाध्यक्ष हुनुहुन्छ हाम्रो तीर्थ पाण्डेजी, अनि त्यही बोर्ड अफ ट्रस्टीको महासचिव म छु। र उहाँले यो चाहिँ श्रीमती उपन्यास चाहिँ जुन प्रकारले लेख्नु भएको छ, त्यो यो कसले यो डिजाइन गर्नुभएको कभर मलाई थाहा भएन, तर तपाईँले राम्रोसित हेर्नुभयो भने त्यहाँ एउटा चाहिँ त्यो रातको जुन छ, अनि त्यसपछि दुईवटा जोडीहरू त्यहाँ बसेका छन्। तर मलाई त्यो एउटा आकर्षक चाहिँ त्यो भयो। अर्को एउटा शब्द चाहिँ यहाँ छ तपाईँको, मेडिटेटिभ नोभल भनेर लेख्नु भएको छ उहाँले। यो मेडिटेटिभ भन्ने शब्दले मेरो चाहिँ सुरुको चाहिँ एउटा आकर्षण चाहिँ त्यहाँ देखायो मलाई। र म चाहिँ यो अब जो यो पुस्तकको समीक्षा जसले यहाँ गर्दै हुनुहुन्छ त्यो गर्नेहरूले पढ्नुभयो होला यो किताब, त्यसबारेमा अलिकति गहिराइमा गएर व्याख्या गरिदिनु होला र बुझाइदिनु होला हामीलाई भन्ने चाहिँ मैले चाहिँ तपाईँहरूलाई अनुरोध गर्दै फेरि पनि सबैलाई धन्यवाद दिँदै यो यहाँबाट बिदा हुन चाहेँ। धन्यवाद।
धन्यवाद प्रकाश सर, आफ्नो समयमै सकिदिनु भएको लागि। हुन्छ, अब चाहिँ हुनुहुन्छ हाम्रो म्यारील्यान्ड, यो चाहिँ सुदूरपश्चिम मेरिल्यान्ड समाजका संस्थापक अध्यक्ष हुनुहुन्छ हाम्रो रमन विक्रम शाहजी। उहाँलाई यो शुभकामना मन्तव्य सम्बोधन गरिदिनु हुन। समय 2 मिनट छ उहाँलाई पनि, सुदूरपश्चिम भए पनि।
2 मिनट धेरै। धन्यवाद साथी अर्जुन हमाल, ऊ पनि सुदूरपश्चिमकै, म पनि सुदूरपश्चिमकै, लेख्ने पनि सुदूरपश्चिमकै, आज सबै सुदूरपश्चिमकै माहौल छ। सबभन्दा पहिला त यो पुस्तक उहाँले लेखिरहनु भएको थियो र पाण्डेजीले हाम्रो कुरा भइरहन्थ्यो, यो लेख्दैछु यो लेख्दैछु भनिरहनुहुन्थ्यो। त्यो भन्दाखेरि एक किसिमको मैले चाहिने म पनि उहाँ जस्तै श्रीमतीलाई साह्रै माया गर्ने भाव भएर मलाई त्यो कुराले सधैँ छोइरहन्थ्यो। त्यो बाल्टिमोरमा श्रीमती लिएर हिँड्ने डुल्ने मध्येको म पनि एउटा हुँ।
आफ्नै श्रीमती।
यो एकदम कति राम्रो प्रश्न, प्रश्न नै कति राम्रो छ। श्रीमती भन्ने शब्द आफ्नो मात्रै हुन्छ, अर्कालाई त परस्त्री भन्छन् होइन, श्रीमती भनेको आफ्नो मात्रै हुन्छ। शिरमा राखेर हिँड्ने यो मती हो नि त, हाम्रो मती शिरमा राखेर हिँडेको श्रीमती हो। त्यसैले उहाँले यो मलाई मौका दिए हुन्छ, किनभने मान्छेले प्र्याक्टिकली गर्दाखेरि यो कुरा गर्दाखेरि साहित्यकारले धेरै घुमाएर कुरा गर्न सक्छन्, तर हामी प्र्याक्टिकल जीवन बाँच्नेहरूलाई ठाडा हुन्छन् कुराहरू, तिखा हुन्छ। त्यसैले बाल्टिमोरमा म पनि श्रीमती डुलाएर हिँड्ने मध्येको हुँ भनेर गर्वै गर्छु, यसमा त मलाई केही शङ्कै छैन होइन। त्यसले गर्दाखेरि यति राम्रो किताब उहाँले चाहिने लेख्नु भएको छ। मैले त्यो किताब पढेर त्यसको समीक्षा गर्न सक्ने हैसियत त राख्दिनँ, गजब राम्रो गर्नुभयो भनेर उहाँलाई शुभकामना दिन सक्छु। उहाँले गरेका हरेक प्रयासहरूमा सधैँ साथ दिन सक्छु। साथ दिनु भनेको थियो, आज उहाँले आउनुहोस् भन्नुभयो, आएर बसिदिउँ, यो पनि एक किसिमको साथै हो। यति धेरै साथ दिनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अब योभन्दा धेरै हजुर जस्तो मूर्धन्य विद्वानहरू अगाडि मसँग बोल्ने खासै शब्द भएन, तैपनि अन्तिममा यहाँ आइदिनु हुने र यस्ता पुस्तक लेखेर हेर्नु त आज आफ्नै श्रीमतीलाई चाहिँ नि त्यो लेखिरहँदाखेरि उहाँलाई कति गर्व फिल भएको होला होइन। उहाँ पनि म जस्तै शब्दमा कमजोर हुनुहुन्छ भन्न सक्नुहुन्न, तर उहाँले फिल गर्नुहुन्छ। ल धन्यवाद।
धन्यवाद हाम्रो दमन शाहजीलाई। र उहाँले आज एउटा झुटो बोलेर जानुभयो कि उहाँ श्रीमतीले हिँड्ने मान्छे आधै लिएर आउनु भएको छ फेरि उहाँले, होइन? साह्रै झुटो, त्यत्रो मान्छे अगाडि झुटो बोल्नुभयो, मेरो साथी हो, तर त्यत्रो मान्छे अगाडि झुटो बोलेर जानुभयो, तपाईँले श्रीमती झुटो सिकाउनु ठिकै छ, हुन्छ, यो रमाइलो होइन, साहित्यिक रमाइलो हो। हुन्छ, अब चाहिँ हामी फेरि ब्याक टु the business होइन। शुभकामना मन्तव्यलाई अगाडि बढाउँदै हाम्रो आदरणीय साहित्यकार वरिष्ठ म्याडम हुनुहुन्छ हाम्रो सीता पाण्डेज्यू, उहाँबाट नै 2 मिनट शुभकामना लिनेछौँ, त्यसपछि अगाडि बढ्नेछौँ।
नमस्ते बाल्टिमोर। यो आजको यो कार्यक्रममा जुन हाम्रो तीर्थ पाण्डेजीको श्रीमती उपन्यासको लागि सर्वप्रथम म उहाँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। माइक त आएन। अब अरू भन्दा पनि अब यो हेलो, अहिले हामी चाहिँ यो मेरील्यान्डमा र डिसी मेट्रो एरियामा नेपाली साहित्य चाहिँ को पनि यो चाहिँ राजधानी हो अमेरिकाको लागि भन्ने मलाई जस्तो लाग्छ। डिसी मेट्रो एरियामा यहाँ चाहिँ भर्जिनिया, मेरील्यान्डमा, डिसीमा यहाँ कार्यक्रमहरू भइरहेको हुन्छ। र त्यही क्रममा चाहिँ अब हाम्रो यो उपन्यास चाहिँ एउटा अहिले पढिएको छैन, तर निश्चय नै यो उपन्यास राम्रो छ र यसको लागि म तीर्थजीलाई धेरै धेरै बधाई दिन चाहन्छु। र धेरै साथीहरूले धेरै कुराहरू विशेषताहरू थप्नुभयो, प्रकाशजीले पनि थप्नुभयो, धेरैले थप्नुभयो र म एउटा थप्छु, यो टाइममा सुरु भयो। उहाँका सबै सम्पूर्ण कुराहरूलाई साक्षी राखेर भनौँ, त्यो कुराहरूलाई कन्टिन्यू गरेर यो समयमा सुरु भयो। र आजको यो नेपाली भाषा साहित्य मौलानमा सुरुवातमा चाहिँ हाम्रो होमनाथ सुवेदी जो अमेरिकामै भनौँ न भने शासकको मात्रै नभनेर उहाँले को ठुलो योगदान छ। त्यस्तै हाम्रो हेरी भण्डारीजी जब यहाँको डेलिगेट हुनुभयो, उहाँले चाहिँ नेपाली कम्युनिटीलाई चाहिँ स्ट्रेन्थन इम्पावर गर्न र आफ्नो उपस्थिति, आफ्ना कुरा, आफ्ना पहलबाट मैले प्रत्यक्ष अप्रत्यक्ष धेरै कुरा महसुस गरेको छु। र निश्चय नै अब यसको सङ्ख्या पनि अमेरिकी राजनीतिमा नेपाली मूलको को चाहिँ संलग्नता बढ्दै गएको छ। त्यही क्रमले नेपाली कम्युनिटी अझ इम्पावर हुन्छ, अझ बढी सशक्त हुन्छ र त्यसमा चाहिँ नेपाली भाषा साहित्य संस्कृति पनि अभियसली नै त्यो छोडेर हुँदैन। निश्चय त्यसलाई साथ लिएर अगाडि बढ्छ र हामी चाहिँ विश्वमा एउटा नेपाली भाषा साहित्य र संस्कृतिलाई सम्वर्धन र सम्मानित गर्न, गौरवान्वित हुन र नेपाली भनेर गौरव गर्न अझ यसले मद्दत पुग्नेछ भाषा साहित्यको माध्यमबाट। पुनः म तीर्थजीलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हुन्छ, धन्यवाद हाम्रो आदरणीय म्याडम सीता पाण्डेज्यूलाई। र अब चाहिँ हामी अगाडि बढ्नेछौँ। तपाईँहरू थुप्रै मान्छेलाई शुभकामना दिन मन लागेको मलाई थाहा छ, तर समयको पाबन्दीले हामीले केही प्रतिक्रियात्मक रूपमा मात्रै शुभकामना दिएका छौँ। बाँकी तपाईँ व्यक्तिगत भेटघाटमा शुभकामना दिनुहुनेछ। यहीमा तपाईँहरू चित्त बुझाउनुहुन्छ भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अब चाहिँ हामी चाहिँ आजका हाम्रो लेखक श्रीमती पुस्तकका लेखक हाम्रो आदरणीय तीर्थ पाण्डे सरलाई हाम्रो आजका यो साहित्य कार्यक्रमका आजको जुन वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, मैले अघि भनिसकेँ, हाम्रो बिचमा होमनाथ सुवेदी सर, उहाँले चाहिँ नेपाली अन्तर्राष्ट्रिय साहित्यमा चाहिँ नेपाली साहित्यमा उहाँले पुर्याउनुभएको योगदान हामीले जति गरे पनि त्यसको चाहिँ पुग्दैन। त्यही पनि उहाँलाई फुलको गुच्छा अर्पण गरेर स्वागत गरिदिनुको लागि म हाम्रो तीर्थजीलाई अनुरोध गर्दछु। हजुर अगाडि।
हुन्छ, धन्यवाद। हजुरले आसन ग्रहण गरिदिनुहोस्। त्यसै गरी यो पुस्तकलाई पुस्तक छपाईमा प्रिन्ट गर्नमा सहायता गर्नुभएको हाम्रो चाहिँ स्टार स्कलरको प्रेसिडेन्ट डाक्टर उत्तम गौरीज्यूलाई पनि म अगाडि निम्ताउँछु। उहाँलाई पनि स्वागत गर्छु, धन्यवाद पनि दिन्छु तपाईँहरूले यो इनिसिएसन लिइदिनु भएको लागि। तपाईँहरूले यो बिचमा यो उहाँ दिँदै गर्दाखेरि हाम्रो नेपाली साहित्य समाज जति छ हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो धन्यवाद। हाम्रो सीता पाण्डे म्याडमले भन्नुभयो नि यो मूलधारमा चाहिँ जति हामी राजनीतिक इन्टिग्रेसनमा छौँ, यसको सूत्रपात पनि यो साहित्य समाजबाटै भएको है। विचार गर्नुहोस् तपाईँहरूले। हामी म्यारिल्यान्ड च्याप्टर यो आइएनएल यो चाहिँ यो अन्तर्राष्ट्रिय साहित्य समाज छ, यो समाजको संस्थापक अध्यक्ष हाम्रो ह्यारी भण्डारीजी हुन् फेरि, होइन? र हामीले त्यहाँबाट चाहिँ सुरु गरेका थियौँ। यो आज चाहिँ हामी कहाँ पुगेका छौँ होइन, पहिले साहित्यबाट हामी चाहिँ सङ्गठन गर्न सुरु गरेका थियौँ म्यारिल्यान्डमा। त्यो म तपाईँलाई स्मरण गराएको मात्रै हो। अब चाहिँ हामी आजको मेन फोकसमा जानेछौँ। आज जुन कार्यक्रमलाई हामी यहाँ जम्मा भएका छौँ र हाम्रो चाहिँ भानुभक्त आचार्यको 213औं जन्मोत्सवको सप्ताहमा र यो कार्यक्रम विशेष हाम्रो चाहिँ आइएनएसएल चाहिँ
फोन आएको थियो।
अमेरिकामा बसेर साहित्य सिर्जनामा लाग्नुभएका डिसी मेट्रो एरियाका सम्पूर्ण साहित्यिक व्यक्तित्वहरू, पाठकज्यूहरू, सेकेन्ड जेनेरेसनका भाइ बहिनीहरू, मेरील्यान्ड राज्यका डेलिगेट डाक्टर ह्यारी भण्डारी, अनेसासका संस्थापक अध्यक्ष होमनाथ सुवेदीज्यू, अनेसास बिओटीका महासचिव प्रकाश नेपालज्यू, उपाध्यक्ष तथा आजका कृतिका लेखक तीर्थराज पाण्डेज्यू। म आज यो किताबको समीक्षा गर्न उभिँदै गर्दा विगत 4 महिनामा हामीहरूले यसलाई परिमार्जन गर्न, यसलाई अन्तिम रूप दिन निकै रात बिताएका थियौँ, दिनै निकै घन्टा बिताएका थियौँ। त्यसकारण म हजुरहरूको केही समय लिएर समीक्षामा प्रवेश गर्दछु। आजको यस समीक्षा कार्यक्रममा सर्वप्रथम म तीनटा कुराबाट सुरु गर्छु। पहिलो, यो किताबको पृष्ठ 176 मा लेखकले लेख्नु भएको छ, यस उपन्यासकी प्रमुख पात्र धिमैले भन्छन्, नामको पछाडि तिम्रो थर जोडे, आमाको काख छोडे, जन्मको घर छोडे। श्रीमतीको सबभन्दा स्ट्रङ पार्ट यही हो भन्ने मलाई लाग्छ, किनभने एउटा घरबाट माइतीबाट अन्मिएर हिँडेकी चेली अर्को बिरानो घरमा पुग्छिन्। त्यसपछिको जीवनयात्रा हजुरहरूले धेरैले भोग्नु भएको छ, किनभने हजुरहरूकै आमा कसैको श्रीमती हुनुहुन्थ्यो, हजुरहरूको भाउजू कसैको श्रीमती हुनुहुन्थ्यो, अनि हजुरहरूकै दिदीबहिनी कसैको श्रीमती भएर अन्माउनु भएको थियो। अर्को म जोड्न चाहन्छु महाभारतको आदि पर्वबाट। त्यसमा के लेखिएको छ भने, भार्या श्रेष्ठतम सखा, भार्या मूल त्रिवर्गस्य, भार्या मूलम तरिष्यत। यसको नेपाली अर्थ के हुन्छ भने, सबै पुरुषहरूले सुन्नु होला है, स्ट्रङ यो पुरुषहरूलाई हो। फेरि म मोबाइल एकछिन अफ गरिदिनु भयो भने म आभारी हुने थिएँ। श्रीमती पुरुषकी सबैभन्दा उत्तम साथी हुन्। उनी जीवनका तीन मूल लक्ष्यहरू धर्म, अर्थ र कर्म की मूल पनि हुन्। र यो संसारमा पुरुषलाई कुनै कठिनाई पर्यो भने त्यसलाई पार लगाउने मुख्य स्रोत श्रीमती हो। यो मैले महाभारतबाट लिएँ। अर्को तेस्रो छ अमेरिकी समाजशास्त्रीहरू, जसले 1930 मा एउटा सिद्धान्त प्रतिपादन गरे समाजको रूपान्तरणको लागि, महिलाको भूमिकाको लागि। त्यसलाई स्ट्रक्चरल फङ्सनालिजम भनिन्छ समाजशास्त्रको टर्मिनोलोजीमा। त्यो भनेको संरचनात्मक कार्यात्मकता। त्यसले के भन्छ भने समाजको संस्थागत विकासमा परिवार र त्यसमा श्रीमतीको महत्त्वपूर्ण भूमिका हुन्छ, किनकि भावनात्मक रूपमा श्रीमतीले सहयोगी मात्र बन्दिनन्, उनले श्रीमानको भूमिकालाई सन्तुलित बनाउन सहयोग गर्ने, सल्लाह र सामाजिक मूल्यको आर्थिक समृद्धिको लागि उत्प्रेरक भूमिका समेत निर्वाह गर्छिन्। यही परिवेशमा यो श्रीमती उपन्यास लेखिएको छ। त्यो मैले मेरा मित्र सहृदय मित्र तीर्थराज पाण्डेलाई बधाई दिँदै गर्दाखेरि उहाँको 220 पृष्ठको यो किताबमा के लेखिएको छ भन्दाखेरि, श्रीमान र श्रीमती बीच प्रेम, पारस्परिक सहकार्यता र परिवारलाई संश्लेषणात्मक तरिकाले लिपिबद्ध पनि गरिएको छ। त्यसमा लेखकले पृष्ठ 10, हजुरहरू कसैको हातमा किताब छ भने पल्टाएर हेर्न सक्नुहुनेछ, के लेखेको छ भने प्रेमले सम्झौता खोज्दैन, समर्पण सिकाउँछ र समर्पणले नै सम्बन्धहरू बाँचिरहेका हुन्छन्। यो शब्द मलाई चाहिँ सबैभन्दा मन परेको शब्दहरू हुन पनि राम्रो जीवन जिउनको लागि मान्छेलाई पैसा होइन, असल श्रीमती या असल साथी चाहिन्छ, जुन कुरा यो किताबले प्रतिबिम्बित गरेको छ। अर्को रमाइलो पक्ष छ, पृष्ठ 16 गएर हेर्ने हो भने एउटा यस उपन्यासको प्रमुख पात्र बितुर भन्ने हुन्छ र अर्को पात्र हुन्छन् धिमै अर्थात् श्रीमती। उनीहरूको लागि यस किताबमा लेखिए अनुसार नेपालगञ्जको बागेश्वरी मन्दिरमा पुजारीले शङ्ख बजाउँछ। त्यो शङ्ख सँगसँगै उनीहरूले के सम्झौता गरेका हुन्छन् भने एकअर्कामा मर्का बुझ्ने र सहयोग सद्भाव राख्ने जोडीमा परिणत गर्ने। यो असाध्यै महत्त्वपूर्ण पाटो छ, किनभने दाम्पत्य जीवन एक हातले होइन, दुई हातले नै मजबुत। त्यहाँ रमाइलो पक्ष के लेखिएको छ भने नेपालगञ्ज सम्भवतः कोही तराईमा जानुभएको होला, त्यहाँ टाँगामा चाहिँ यात्रा गरिरहेका, टाँगामा चाहिँ टाँगा चलाउनेहरूको कथा समेटिएको छ र त्यसको पृष्ठ 29 गइसकेपछि एकजना भारतीय आर्मी छन् जसले आफ्नो यौवनकालमा श्रीमतीसँग बस्न नपाएर छुट्टिएर विदेशी भूमिमा विदेशको लागि लडाइँ लड्दा हरेक दिन मर्न पर्दा श्रीमतीको मात्र याद गरिरहेको कुरा उल्लेख गरिरहेका छन्। यी कुराहरूले के गरेको छ त भन्दाखेरि श्रीमती र श्रीमानको बिचमा कस्तो सम्बन्ध हुन्छ भन्ने कुरालाई चाहिँ देखाएको छ। अब हजुरहरूलाई अलिकति टाइम बढी लियो भन्ने लागिसकेको छ, त्यही भएर म यसलाई फड्को मार्दै अलिकति अगाडि बढ्छु है त। यसको चाहिँ पेज 63 के गरिएको छ भने हाम्रो सामाजिक परिवेशमा विशेष गरी नेपाली हिन्दू संस्कारमा सगोत्रीमा बिहा गर्न हुन्न भनेर लेखेको छ र त्यो प्र्याक्टिस पनि गर्छन्। त्यो कुरा यसमा किताबमा उल्लेख गर्दै लेखकले के लेखेका छन् भने सगोत्रीको विवाह बन्देज र विभेदका कुरा छ, तर त्यसलाई युवा वर्गले व्यावहारिक परिवर्तनको खाँचो गर्नुपर्नेछ भनेर भनेको छ। सगोत्री भनेर एउटै गोत्रमा बिहा गर्ने भने होइन, अरू कतिपय कुरा मिलाउनु पर्ने 32 लक्षण 36 लक्षण भन्छ नि, ती कुराहरूलाई चाहिँ परिमार्जन गर्नु पर्यो भनेर उहाँले लेख्नु भएको छ। अब यहाँ धेरै कुराहरू छ, म एउटा अलिकति सुदूरपश्चिममा जान्छु जुन पेज 88 छ। यसमा उहाँले एउटा श्रीमती भित्राउँदै गर्दाखेरि गाइएको गाना लेख्नु भएको छ। उडेर खप्तड पुतली तेलेको, उडेर खप्तड पुतली तेलेको, चामल रोटी पकाएको गौँ रोटी बेलेको, चामलको रोटी पकाएको गौँ रोटी बेलेको। यो सुदूरपश्चिमको सम्भवतः म पनि पुग्नु पाएन त्यो समुदायमा, तर उहाँले यस्तो बुझाइदिनु भएको छ कि हामीहरू त्यसमा पढ्दै जाँदाखेरि त्यहाँको नदीहरू, त्यहाँको त्यो फाँटहरू सबैको बारेमा चाहिँ उहाँले परिचर्चा गर्नुभएको छ। अब अर्को चाहिँ फेरि रमाइलो पक्ष के छ भने पेज नम्बर 115 बेहुलीको रूपमा जुन धिमैलाई बितुरले घरमा भित्र्याउँछ, त्यो भित्राइको पललाई चाहिँ उहाँले व्याख्या गरेर कस्तो लेख्नु भएको छ भने त्यो किताबमा बेहुली डोलीमा चढिन्, मङ्गल धुनहरू बज्दै थिए, बिगुल फकिँदै थिए र गाइँदै थिए फागहरू, अघि अघि धिमैको डोली र पछि पछि बेहुलाको डोली। सम्भवतः 30 वर्ष पछाडिको नेपालको परिवेश हजुरहरू हामी सबैले त्यही भोगेर आएका थियौँ होला। त्यो किताबमा उहाँले राम्रो लिपिबद्ध गर्नुभएको छ। अब त्यसपछि 122 पेजदेखि 133 पेजसम्म उहाँ त्यो आफू जन्मेको थाक थलो छोडेर काठमाडौँ हुँदै अमेरिकाको न्युयोर्कमा ल्याउनुहुन्छ, अर्थात् उहाँको पात्र न्युयोर्कमा ल्याउनुहुन्छ। अब न्युयोर्कमा ल्याउनु भएपछिको कहानी त हजुर हामीलाई थाहै छ, श्रीमान श्रीमती बिच कति मेल हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँले मजाले लेख्नु भएको छ। कतिपय रातहरूमा खान नपाउँदाखेरि, कतिपय रातहरूमा सुत्न नपाउँदाखेरि त्यो बितुरले डगमगाएको पल, सम्भवतः त्यो बितुर त्यही आत्महत्या नै गर्न सक्थ्यो, तर उसले गरेन। किन भन्दाखेरि साथमा श्रीमती थियो। त्यही भएर यो व्याख्यालाई उहाँले असाध्यै राम्रो तरिकाले प्रस्तुत गर्नुभएको छ। अब मैले 146 पेजमा उहाँले जुन एउटा फेरि आशंकाको वातावरण पनि क्रिएट गराउनु भएको छ, विश्वविख्यात नाटककार सेक्सपियरले आफ्नो नाटकमा लेखेका छन्, एउटा सुन्दर संसार हुन्छ, त्यसभित्र एउटा सुटुक्क भाइरस पसेपछि त्यो संसारलाई भत्ताभुङ्गामा थालिङ्ग पारिदिन्छ। त्यस्तै यदि कोही मान्छे त्यसरी लाइफमा चाहिँ प्रवेश गर्यो भने त्यो सुन्दर संसारलाई चाहिँ भत्ताभुङ्ग पारिदिनुपर्छ सक्छ, त्यसलाई चाहिँ सचेत हुनुपर्छ भन्ने सन्देश चाहिँ यो पुस्तकमा छ। अर्थात् त्यो कुरालाई मुख्य पात्र वितुरले मनन गरेको छ। र अब म अन्तिममा जान्छु, किनभने अरू पनि हुनुहुन्छ। खास गरी 208 पेजमा पुग्छु म। त्यसमा के गरिएको छ भने प्रवासी भूमिमा त्यो वितुर आइपुग्छ। त्यो वितुर मात्रै आइपुग्दैन, उसले आफ्नो सांस्कृतिक पहिचान पनि लिएर आएको हुन्छ। त्यही भएर उसले के गर्छ त भन्दाखेरि सुदूरपश्चिमको सबभन्दा राम्रो चाड अर्थात् सबभन्दा महत्त्वपूर्ण चाड गौरा पर्व मनाउँछ र वितुरसँगै उनकी चिन उनको आमा पनि। यो कुराले के गरेको छ त भन्दाखेरि त्यो हाम्रो सामाजिक सांस्कृतिक रूपान्तरणमा प्रवासी भूमिमा गइसकेपछि पनि हामीले चाहिँ त्यसलाई जगेर्ना गरेका छौँ भन्ने कुराको सन्देश दिएको छ। र अन्तिम 220 पेजमा उपन्यासको प्रमुख पात्र वितुरले भन्छन्, धिमै तिमी मेरो शक्ति हो, तिमी मेरो जीवनको अक्षर ब्रह्मा हो, मेरो बाँकी जीवनको खुसी र आयु धिमैलाई प्राप्त होस्। त्यो भन्नुको अर्थ एउटा असल श्रीमानले आफ्नो श्रीमतीलाई के भन्छ त भन्दाखेरि मेरो आयु पनि तिमीलाई प्राप्त होस् र अझ 2-4 वर्ष बाँचोस् भनेर कामना गर्छ। सम्भवतः श्रीमतीले पनि श्रीमानको त्यही गर्छिन्। त्यही भएर यो उपन्यास बडो रमाइलो। मैले त के भनेको छु भने लोकबहादुर छेत्रीले बसाई उपन्यास लेख्नुभयो, रुद्रराज पाण्डेले रूपमती उपन्यास लेख्नुभयो र तीर्थराज पाण्डेले श्रीमती उपन्यास लेख्नुभयो, जसले समाजका बिम्ब प्रतिबिम्बहरूलाई एकै ठाउँमा उभ्याएको छ। यति भन्दै हजुरहरूले ध्यानपूर्वक सुनिदिनु भएकोमा आभार व्यक्त गर्दै म बिदा हुन्छु। नमस्कार, जय अन्य संस्कार।
हुन्छ, धन्यवाद हाम्रो मधुकर सरलाई। हाम्रो समीक्षा बारेमा उहाँले चाहिँ पुस्तकको हरेक पेजहरूबाटै नै ल्याएर राखिदिनु भयो। रमाइलो पक्ष के भनेदेखि चाहिँ श्रीमान र श्रीमती, हामी श्रीमतीले एकदम कमजोर ठानिरहेका हुन्छन् पात्र, होइन? अनि चाहिँ कमजोर किन होइनन् भनेदेखि चाहिँ दुलार 300-400 जना बराती लिएर जान्छ, दुलै एक्लै आउँछ कि, त्यहीँबाट तपाईँले थाहा पाउनु कति बलियो हो श्रीमती, होइन? हामी 300-400 जना मान्छे दुलार बोकेर जान्छौँ, ऊ आउँदाखेरि एक्लै आउँछ भनेदेखि त्यो नारी कति बलियो छ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ, होइन? हुन्छ, अर्को समीक्षा लिएर हाम्रो बिचमा आउँदै हुनुहुन्छ डाक्टर उत्तम गौली।
Thank you अर्जुनजी। साहित्य अनुरागी मित्रहरू नमस्कार। म साहित्यको अनुरागी विद्यार्थी मात्रै हो। यो तीर्थ भाइले जब उपन्यास लेख्न थाल्नुभयो, उपन्यास सकिनुभन्दा अगाडि पनि यसका विभिन्न बिम्ब प्रतिबिम्बहरू र यसका कथाहरू, यसका लोकेसनहरू र टेन्सनहरू र आहा मोमेन्ट्सहरूमा हाम्रा कुरा हुन्थे। यहाँ रामायणको अरण्यकाण्डदेखि लिएर रामले सीतालाई त्यो ऋण खोज्न जानुपर्ने अवस्थादेखि लिएर रामले सीतालाई धोबीको आरोपमा फ्याँक्नु परेका कुराहरूदेखि लिएर त्यो मातृभावको र प्रेमभावको विवेचना गहिरो रूपमा पायौँ। अनि हामीले छलफल गऱ्यौँ। हाम्रो डाक्टर विष्ट र म स्टार स्कलर्स नेटवर्कको नेतृत्व गर्छौँ। यसमा विश्वभरिका वैज्ञानिकहरू, प्रोफेसरहरू हुनुहुन्छ। आउँदै पनि पाण्डेजी पनि हुनुहुन्छ, दाइ भण्डारीजी, उहाँ चाहिँ अलिकति चाहिँ बोर्डमा बस्नु हुँदैन, उहाँको सपोर्ट हामीले पर्याप्त मात्रामा पायौँ, धन्यवाद छ। अब यो साहित्य यति राम्रो पढ्दाखेरि जिरिङ्ग हुने होइन, तर त्यो साहित्य संसारको मानकमा नेपाली साहित्य कहिले आउने, किन आएन होला? हामीले सेक्सपियरकै मानक लिइराख्नुपर्ने होइन, कति धेरै सेक्सपियरहरू हाम्रो नेपालमा गाई चराउँदैछन् होला भनेर हाम्रो भाइहरूले भन्नुहुन्छ। अनि त्यो धुलोमा बसिराख्ने त्यसलाई हामीले कहिले पलिस गरेर अगाडि ल्याउने, एउटा ठुलो प्लेटफर्ममा कसरी ल्याउने भन्ने कुरा भयो। म स्टार स्कलर्समा प्रेसमा छापिनु पऱ्यो भन्नुभयो, हामी डरायौँ। अब नेपालीको उपन्यासलाई यो एक किसिमको चाहिँ विश्वभरिको एउटा लोभलाग्दो प्लेटफर्म त हामीले बनाएछौँ, हात हाम्रै छ, तर यो उपन्यासलाई त्यहाँ छाप्ने कि नछाप्ने भन्ने विषयमा रिस्क लियो, छापौँ, किनभने नेपाली साहित्यलाई हामीले अगाडि बढाउने मौका परेको बेलामा हामीले रिस्क लिनु। अनि डाक्टर साहबले हुन्छ गर्नु भन्नुभयो, अनि हामीले छाप्यौँ। हामीलाई असाध्यै खुसी लागेको छ, असाध्यै गर्व लागेको छ। हामीलाई के थाहा छ भने यो उपन्यास पढेर विश्वभरका साहित्य अनुरागीहरूको गुजबम फिल गर्नुहुनेछ उहाँहरूले, जसरी हामीलाई पढ्दाखेरि रुझनु भएको थियो। त्यस्तै किसिमले आज बिहान म फुटबल फिल्डमा थिएँ, हाम्रो बानाको अध्यक्ष चाहिँ हुनुहुन्छ, त्यहाँ मैले देखेँ हाम्रो बच्चाहरू फुटबल खेलिराखेका छन्। यस्तो ट्यालेन्ट छ, यस्तो प्यासन छ, यस्तो स्ट्रेन्थ छ, तर फुटबलको मानकमा नेपाल खै त? फेरि हामी त्यो स्ट्यान्डर्डमा त फेरि पेले खोज्नुपर्ने, मेसी खोज्नुपर्ने, रोनाल्डो खोज्नुपर्ने, एम्बाप्पे खोज्नुपर्ने। हामी देखिरहेको छौँ त्यो एम्बाप्पे हाम्रो खेलिरहेको छ त्यो हनिबलको पार्कमा। अनि त्यो एम्बाप्पे चिनिने तर अनिस नचिनिने, रोनाल्डो चिनिने तर रमेश नचिनिने, के भइरहेछ भनेर हामीले खोजी गर्दै जाँदाखेरि हामीलाई के फिल भयो भने मैले चाहिँ एउटा सूत्र छ जस्तो लाग्यो मलाई, होइन? यो यसमा पनि यो मेडिटेटिभ उपन्यास भनेर भनियो नि, मैले एक होल अमेरिकनहरूलाई लिएर काठमाडौँमा लगेर मेडिटेसन गराएको थिएँ। र त्यति बेला उनीहरूले ओ my God, oh my God, हामी त माउन्टेन हेर्न आएको, मेडिटेसन गराइदियो, यो भने यस्तो खतरा चिज रहेछ नेपालको भनेर उनीहरूले चर्चा गरे। चर्चा गर्दै जाँदाखेरि कस्तो किसिमको पनि चर्चा भयो भने New York times best seller भएका जति किताबहरू छन् नि त्यो पढ्दाखेरि गुजबम्प हुन्छ अरे कि, जब पढ्दाखेरि तपाईँको रौ ठाडिन्छन्। र त्यस्ता किताब लेख्ने मान्छेहरू को हुन् भनेर खोज्यो भने ती मेडिटेसन भेटेका मान्छे रहेछ। Let's do something crazy भनेर कतैतिर उछिटिएर इन्डिया पुगेका होइन, अथवा नेपाल पुगेका र कतै ध्यान गराउने मान्छे भेटेर झुक्किएर ध्यान गरेका मान्छे, किनभने New York times best seller, अब नोबेल प्राइज विजेता यस्ता मान्छेहरू थोरै हुन्छ नि। त्यो धेरैभन्दा धेरै मान्छेलाई हामीले त्यो सिक्रेट कसरी सेयर गर्ने भनेर हामीले एउटा भगीरथ प्रयत्न गऱ्यौँ र गत हप्ता मात्रै 3 दिनसम्म त्यो अमेरिकन मान्छेहरूलाई हामीले मेडिटेसन गरायौँ। ओ my God, oh my God भने। तर रमाइलो सबैभन्दा के भयो भने हाम्रो रमेश नेपाल भन्ने गुरुले लेखेको एउटा आहा आहा भो जीवन आहा आहा भो भन्ने एउटा गीतमा जब तिनीहरू नाचे त्यति बेलामा हामीलाई के थाहा भयो भने भाषाको केही महत्त्व हुँदो रहेछ। जब तपाईँको कलेजोले कुरा बुझ्छ नि त्यति बेला दिमागले नबुझेको हुँदो रहेछ क्या, होइन? त्यो कलेजोलाई कुरा बुझाउन सक्ने क्षमता भएका साहित्यकार साथीहरू यति धेरै नेपाली भाषामा हुनुहुन्छ र उहाँहरूलाई कसरी अगाडि लिएर आउने भन्ने प्रयत्नमा त्यस्तै त्यो एम्बाप्पे र रोनाल्डोहरू त्यो हाम्रो डाँडा काँडामा चाहिँ त्यो मैलाको भकुन्डो बनाएर खेलिरहेछन् होइन। केही साथीहरू हनिबलमा चाहिँ संस्कृत फुटबल खेलिरहेछन्। अब उनीहरूलाई हामीले कसरी अलाइनमेन्ट गरेर ल्याउने त भनेर उहाँहरूको लागि पनि 7 दिनको चक्र विज्ञानको कार्यक्रम हामीले ल्याइरहेका छौँ। त्यसमा उहाँहरूले आफ्नो ऊर्जाका केन्द्रहरूलाई चिनेर जब अलाइन गर्नुहुन्छ तपाईँहरूले बुझ्नुहुन्छ होइन, अलाइनमेन्ट भएको कार छ भने तपाईँको इन्जिनले फुल पर्फर्मेन्स दिन्छ। हाम्रो शरीर पनि त्यस्तै इन्जिन हो। त्यो जुन एनर्जी सेन्टरहरू छन् त्यसलाई फुल अलाइन गर्नको लागि 7 दिन लाग्ने रहेछ। पहिलो दिन मूलाधार चक्र रुट, दोस्रो दिन चाहिँ स्याक्रल प्लेक्सिस भन्ने रहेछ, स्वाधिष्ठान चक्र, त्यस्तै गरेर तपाईँको सोलर प्लेक्सिस, रोड चक्र, अनि यो घाँटीको, अनि यहाँ कमान्ड सेन्टर। गोल हान्ने भनेपछि त उसले त पहिला दिमागले हान्नु पऱ्यो नि होइन, उसको चक्र नै मिलाएको छैन, खुट्टामा जोड धेरै छ तर गोल हुँदैन। तर त्यो सबै मिलाउनको लागि हामी नेपालीको सम्पूर्ण ट्यालेन्टहरूलाई अगाडि लिएर आउनको लागि के गर्न सकिन्छ भने म एजुकेटर मेरो धर्म हो जस्तो लाग्यो मलाई। हामी जम्मै जिरा मरिचा मलाई पर्नु हुँदैन तँलाई परिचा भनेर बसेर कम्प्लेन मात्रै भयो होइन। अनि यो देशमा म एउटा मानिस खोजिरहेछु, छाडेर काम सारा एक काम रोजिरहेछु। त्यो सारा काम छोडेर एक काम के गर्नुपर्ने रहेछ साँच्चीकै खोजेर आउँदो रहेछ। हामी खोज्दै हिँड्ने, भड्किँदै हिँड्ने, बनाउने कहिले? मान्छे बनाउने बिजनेसमा म छु, मलाई एकदम गर्व छ। म प्राध्यापक हुँ, टिचर हुँ। यहाँ कति धेरै टिचरहरू हुनुहुन्छ। हाम्रो प्रेरणाको स्रोत हाम्रो ह्यारी भण्डारी हुनुहुन्छ, उहाँ पनि टिचर हो। तपाईँहरू साहित्यकारहरू हुनुहुन्छ, सबैले आँखा देखाउने मान्छे बनाउने, भित्रैबाट स्ट्रङ बनाउने, बिल्ड गर्ने काममा हामी लागेका छौँ। म यहाँलाई निमन्त्रण गर्न चाहन्छु, यही 14 गतेदेखि चक्रविज्ञान, सजिलो छ च भनेको हुन्छ है, 14 गते चक्रविज्ञान बाध्यमा नछुटाएर आउनु, किनभने यो समाज त्यसै बन्दैन। हेर्नुहोस्, प्रत्येक मान्छे भित्रबाट बन्नु पर्यो होइन। यो तीर्थले त मेडिटेटिभ नोभल भनेर त्यसै लेखेका होइन, बहुत गहिरो कुरा छ। एकचोटि मधुकरजीलाई धन्यवाद दिउँ, किनभने मधुकरजीले असाध्यै न्याय गरेर त्यो चर्चा गर्नुभयो। तर मैले त्यसको एउटा पाटोलाई टस्सै छोएको मात्रै हो, मलाई समय थोरै छ। यहाँ उपस्थित हार्दिक आभार व्यक्त गर्दै म बिदा लिन चाहन्छु, तर निमन्त्रण चाहिँ गर्न चाहन्छु चक्रविज्ञानको। तपाईँले के भन्दै हुनुहुन्छ? आउनुहोस् न, आउनु भोलिको लागि। ए भोलि आइतबार बिहान हाम्रो प्रेम श्रेष्ठज्यूले तपाईँको लन्च खान बोलाउनु भएको छ 10 बजे फ्यामिली किचनमा। एक घन्टाको अलिकति तपाईँले त्यो एपिटाइजर भन्छ, एपिटाइजर हामीले 7 दिनको जुन चक्रविज्ञान पस्किँदैछौँ नि, त्यसको एपिटाइजर तपाईँलाई बिहान 10 बजे भोलि फ्यामिली किचनमा रमेश गोपाल गुरुदेव र एलपी भानु शर्मा गुरुदेव दुवैजना आउँदै हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ त्यसको अलिकति तपाईँलाई चस्का दिनुहुन्छ। जस्तो Buddha was born in Nepal, Buddha was born in Nepal भन्दै हामी उफ्रिँदै हिँड्छौँ नि होइन, तर बुद्धको बारेमा हामीले किन कुरा गरिरहेका छौँ, बुद्धले के एक्सपिरियन्स गर्नुभएको थियो र सबै संसारले बुद्धको कुरा गर्छ भन्ने कुरा हामीले एक मिनट एक्सपिरियन्स गरौँ न।
अर्जुन सर, अर्जुन सर
एक मिनट पनि बुद्धले के एक्सपिरियन्स गरेका थिए नगरिकनै बुद्ध वाज बोर्न इन नेपाल भन्दा हामीलाई के मतलब भयो? हु केयर्स कहाँ जन्मिया थिए होइन र? हामी नेपाली पनि त्यही जन्मे हो नि त। Prakash was born in Nepal भने हुन्न, त्यही माटोले जन्मे हो नि होइन। हिरबहादुर भण्डारी हिरा, नेपालमा यति धेरै हिरा जन्मेका छन् होइन। ल अब तपाईँले सबैले एकचोटि आफूलाई एकचोटि चिमट्नुहोस् त, ल त आफूलाई चिमट्नु त एउटा हात अर्को हातलाई, त्यही माटो हो।
भइसक्यो भनेर गरिदिनु।
बुद्धलाई दुख्छ, त्यही बुद्ध जन्मिएको भूमिमा तपाईँहरू हामीहरू सबै जन्मे होइन त।
समीक्षा
त्यो बुद्धको एक मिनट एक्सपिरियन्स गरौँ। त्यसको लागि प्रेमजीको निमन्त्रणा, प्रेमपूर्ण निमन्त्रणा होइन प्रेमजी? प्रेमपूर्ण निमन्त्रणा छ। आरोग्य भोजन फेरि गिफ्ट, प्रेमपूर्ण निमन्त्रणा अनि आरोग्य भोजनको लागि उहाँले गर्नुभएको निमन्त्रणाको लागि प्रेमजीलाई पनि हार्दिक धन्यवाद। सबै साथीहरूलाई नमस्कार, आभार साथीहरू।
हुन्छ, धन्यवाद। समीक्षा भन्दा पनि अरू कुरामा बढी गर्नुभयो नि त। पुस्तकको समीक्षा गर्दा उहाँले त्यो काम पुरा राम्रै गरेर जानुभयो होइन, उहाँलाई माफ गरिदिउँ हामीले, ठिकै छ। तर अब यो समीक्षा भनेर चाहिँ पुस्तकमै समीक्षा कन्सन्ट्रेट हुनुपर्ने हो होइन। तर यो पिएचडी गरेका मान्छेहरूले सकिन्न के, उहाँहरू त्यो अर्कै हुन्छ। हुन्छ, अब चाहिँ हामी अर्को समीक्षा लिएर आउँदै हुनुहुन्छ हाम्रो आदरणीय सर, उहाँकै कलिग हुनुहुन्छ, उहाँ चाहिँ समीक्षा गर्नु होला भनेर आशा छ मलाई। डाक्टर कृष्ण विष्टज्यू।
होइन, अगाडि, त्योभन्दा अगाडि डिस्प्ले गराइदिनु न।
एकछिन है, एकछिन सर एकछिन त्यहीँ बस्नु, यहाँ अगाडि सर, अगाडि यहाँ एउटा बिचमा इन्टरप्ट भयो। एउटा हामी शुभकामना दिँदैछौँ, भिडियो शुभकामना। यो छ डाक्टर नवराज लम्सालज्यूको, उहाँको हामी भिडियो शुभकामना दिइसके बित्तिकै डाक्टर कृष्ण विष्टले समय लिनुहुनेछ।
तल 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 हो कि छोड्दिनँ
पाण्डुलिपि अन्तर्राष्ट्रिय नेपाली साहित्य
भोल्युम। ल माइक राखिदिनु न कि चाहिँ स्पिकर यहाँ राख्यो।
टिभी यो मोनिटरको त्यति साउन्ड छैन कि यहाँबाट होइन त्यहाँबाट आउने छ,
हो,
दुईतिर
समाजको नौ विश्व सम्मेलनको त्यो भव्य मञ्चमा यो पुस्तक विमोचन भएपछि पाण्डुलिपि प्रेमपूर्वक, यो पुस्तकलाई मैले प्रेमपूर्वक पढेँ।
100मै छ।
गत वर्ष आउँदा उहाँको हातैले लेखेको पाण्डुलिपि पनि देखेको थिएँ र पुस्तकको रूपमा यसलाई मैले पढेँ। म पढ्दै थिएँ अनि मलाई साथीहरूले भन्नुभयो, श्रीमती पुरै पढ्नु, मैले पढेँ। मलाई कस्तो लाग्यो भने यो एउटा मातृशक्तिमाथि सम्बोधन गरेर लेखिएको उपन्यास हो, नम्बर 1। नम्बर 2, यो उपन्यासले एउटा श्रीमानलाई सफल बनाउन एउटा श्रीमतीको तह, त्यसमाथि प्रत्येक महिला कसै न कसैको श्रीमती पनि हो, कसै न कसैको आमा पनि हो, कसै न कसैको हजुरआमा नै हो। त्यो मातृशक्तिमाथिको समर्पण नम्बर 2। र नम्बर 3, समाजमा एउटा मान्छे सफल हुनुको पछाडि श्रीमतीको पनि हात छ र श्रीमती सफल हुन श्रीमानको पनि हात छ, दुवैको साथ सम्पर्क छ भन्ने यो दार्शनिक उच्च तहबाट संरक्षित छ।
त्यसमाथि त्योभन्दा बेसी यसले चाहिँ तल्लो तहलाई सम्झिएको छ। तल्लो तहमा सम्झिँदा मैले बिर्सन नहुने कुरा चाहिँ के छ भने तीर्थराज पाण्डे आफै पहिलो पटक खण्डकाव्य लेखेको 26 वर्षमा दुईटा खण्डकाव्य, दुईटा उपन्यास, देवकोटामाथिको एउटा पुस्तक डायस्पोरा देवकोटा भनेर सम्पादन समेत गर्नुभएको छ भने पहिलो खण्डकाव्यको 26 वर्षपछि दोस्रो उपन्यास, पहिलो उपन्यास थियो चिराई। र यस्तो उपन्यासले त्यो खोर्पेको कुरा गर्छ, डोटी डडेलधुराको कुरा गर्छ, धनगढीको कुरा गर्छ, बाँके बर्दियाको कुरा गर्छ, गोल्पाको कुरा गर्छ। मन्दिरमा गएर परेवा उडाउँदा पनि जोडी परेवा हुन्छ। त्यो श्रीमान हुनु र श्रीमती हुनु, श्रीमती हुनु र श्रीमान हुनुको दोहोरो दुवैजनाको सह अस्तित्वलाई परेवा उडाउँदा पनि उठाइएको छ। त्यो परेवा मन्दिरमा बस्दा प्रेमले बस्छ, त्यहाँको अक्षता खान्छ, खान बस्न प्रेम गर्न पाउने धार्मिक स्थल हुँदा हुँदै परेवा बेग हानेर बादलमा पुग्छ। जब बसिरहेको ठाउँ छोडेर बेग हान्छ, न बादलले गुनासो गर्छ न त्यो मन्दिर छोडेकोमा परेवालाई दुःख लाग्छ। त्यो सिम्बोलबाट उठेर आएको छ। आएर एउटा विदेशी सेनामा रहेको कुनै महिला अधिकृत अर्को देशसँग सौभाग्यका साथ साहसका साथ सीमा रक्षाको लागि लडेको कुरा पनि गर्छ। त्यसपछि न्युयोर्क सहरमा श्रीमान छोडेर आएकी एकजना कुनै आकृति नामकी पात्र विशेषको पनि कुरा गर्छ यो उपन्यासले। त्यो उपन्यासमा कालसेनी मन्दिरमा समाजले भन्ने गरेको एउटा शब्द छ, म त्यही दोहोऱ्याउँछु। दलित पुजारी छन्, उनलाई देउता चढ्छ, उनी काम्छन्, उनकी श्रीमती पनि काम्छिन् र उनलाई पनि बडो श्रद्धाले सम्मान गर्ने गरिन्छ। उनले दिएको अक्षता एउटा चिराएको अक्षता आशीर्वाद सम्झेर घर लान्छन् र त्यो महिलाको पनि कुरा गरेको छ। गौरा पर्वको कुरा छ, गौरा गाउँदाखेरिका गीतहरूको कुरा पनि छ, त्यो जराको कुरा पनि छ। गौरा माता गौरा भगवती हो, भगवती स्वर्ग जाने बेला उनीसँग सँगै एकजना बाजा बजाउने मान्छेलाई पनि सँगै लिएर गएको कुरा पनि छ, छाउपडी प्रथाको कुरा पनि छ। यसरी समाजको तल्लो तहमा रहेको कुरा छ भने आफ्नो बिहेमा कर्णालीको किनारबाट बेहुला बेहुली भएर बेहुलीसँगै आउँदाखेरि बेहुली रोएको दिनलाई एउटा मृत्यु जस्तो घोषणा गरेको घर छोडेको कुरादेखि मलाई मेरो श्रीमतीले सम्हालिदिएको भन्ने कुरा छ भने अनि सँगसँगै यदि श्रीमती थिएनन् भने म चाहिँ अमेरिकामा हराउँथेँ होला अथवा कहाँ जान्थेँ होला भन्ने एकातर्फ दार्शनिक रूपमा श्रीमती हुनुको अस्तित्व, अर्को श्रीमती हुनुको श्रीमतीसँगको आफ्नो सहयात्राको जग, अर्को कुरा लेखनले नेपालको तल्लो तहको बगल, खोला, पानी, छाप, उकाली, ओह्राली, देउराली, मन्दिर, मन्दिरका टुँडाल, परेवा, गाउँ बस्ती, उकाली ओह्रालीको त्यो बिम्ब आएको। त्यस कारणले डायस्पोरा भनेको यहाँ बसेर उहाँको स्मृति मात्रै होइन कि उहाँको स्मृतिसँगको त्यो भावनात्मक सम्बन्धको प्रेम पनि भएको हुनाले दार्शनिक कोणबाट पनि मातृशक्तिलाई माथि राखिएको छ। व्यवहारिक हिसाबले पनि एउटा जीवन श्रीमानलाई सफल बनाउन श्रीमतीको हात छ भन्ने कुरा पनि छ। र यसमा राम र सीताको प्रसङ्गसम्म जोडिएर त्यो बहुलता आर्मी मगरको युद्धको महिलादेखि अनि रामसँगको कुरासम्म जोडेर यसरी सबैतर्फ समेटेको एउटा निकै राम्रो र पठनीय उपन्यासको रूपमा आएको छ। र यसको अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने सरल भाषा छ, भाषामा जटिलता छैन, ज्यादा दार्शनिक हुने होड चलेको छैन, राम्रो किताब देखाउँछु भनेर फुर्ती गर्नुभन्दा आफ्नो मनबाट आएको स्वस्फूर्त रूपमा आएको कुराहरू छ। भाषामा सरलता छ, सौम्य छ र सरल भएको छ, स्पष्टता छ, गौराको कुरा छ, त्यहाँका दौडाहरूका कुरा छन्, त्यहाँको सन्दर्भको कुरा छन् र सिङ्गो नेपाललाई यसमा राखिएको छ। एकपटक पढ्नुभयो भने अहिलेको समयको लेखनलाई प्रतिनिधित्व गर्ने चिटिक्क परेको उपन्यास छ। अझ एउटा वाक्य थपौँ, एउटा कविले लेखेको उपन्यास साँच्चै मिठो हुन्छ। दुईटा खण्डकाव्य लेखिसकेको एउटा कविको यो दोस्रो उपन्यास भएको हुनाले पनि यो सुन्दर छ। मेरा प्रिय मित्र जोसँग म वर्षौँदेखि सम्बन्धमा छु, चिन्जानी पनि छ, उहाँ लेख्नको लागि लेखेको र कवि हुनको लागि अथवा उपन्यासकार हुनको लागि भन्दा पनि हृदयदेखि नै त्यो काव्यचेत भएको एउटा लेखकको हुनाले उहाँको हृदय पनि पोखिएको छ। थप सफलता, थप शुभकामना, थप सफलताको लागि थप शुभकामना र अरू पनि यस्तै पुस्तकहरू आउन् मेरो गहिरो अपेक्षा छ, शुभकामना छ, धेरै धेरै सद्भाव छ।
नमस्कार आदरणीय अतिथिहरू, साहित्य प्रेमी र यहाँ उपस्थित सबै महानुभावहरू। मेरो नाम कृष्ण विष्ट, म मोरङपुर विश्वविद्यालयमा उच्च शिक्षाको प्राध्यापक छु र साथै मैले 100भन्दा बढी पुस्तकहरू सम्पादन, सहसम्पादन र प्रकाशन कार्यमा संलग्न रहेर धेरै साहित्यकारहरूसँग काम गर्ने मौका मिलेको छ।
यस कृतिको सम्पादन तथा अङ्ग्रेजी अनुवादको रूपमा श्रीमतीसँग निकट रूपले काम गर्ने सौभाग्य मलाई प्राप्त भएको छ। त्यस अर्थले म केही मिनट दिँदैछु। म पूर्वमा जन्मेर हुर्किएको मान्छे, किताब पढ्दा र किताबको अङ्ग्रेजी सम्पादनमा लाग्दा पश्चिम जाने मौका मिल्यो। सुदूर पश्चिमका महत्त्व, धर्म र यो पुस्तकले बोकेको गहिरो विषयवस्तुतिर छिर्ने मौका पाएँ। आज तीर्थराज पाण्डेद्वारा लिखित उत्कृष्ट साहित्यिक कृति श्रीमतीको विमर्श समारोहमा सहभागी हुन पाउनु मेरो लागि सम्मान र सौभाग्यको विषय छ। जब पाण्डेज्यूले मलाई यस कृतिका केही अंशहरू पढ्न र यसको कथा, भाव र अर्थ तथा भावनात्मक गहिराईलाई अनुभूति गर्ने निम्तो दिनुभयो, मैले तुरन्त महसुस गरेँ यो कुनै साधारण उपन्यास होइन। यस कृतिको सम्पादन तथा अङ्ग्रेजी अनुवादको रूपमा मैले काम गर्ने अवसरमा किताबभित्रको मौनतामा हिँड्ने मौका मिलेको छ। यसका पात्रहरूसँग बाँच्ने र उनीहरूको संसारलाई नजिकबाट महसुस गर्ने समय मलाई मिल्यो। यसको गहिरा मानवीय भावनाहरूलाई नजिकबाट अनुभूति गर्ने मौका मिलेको थियो। हुन त म अङ्ग्रेजी साहित्यको विद्यार्थी थिएँ, कुनै समयमा साहित्यिक कृतिहरूसँग लामो समय बिताएको छु र छु पनि अहिले पनि। अङ्ग्रेजी विषयमा चाहिँ यसको एमए पढ्दाखेरि त्यति बेला लकिली म स्वर्ण पदक लिएर एउटा पाठकको रूपमा आएको थिएँ, तर पछिल्लो पटक धेरै अङ्ग्रेजीमा लेखिनँ, नेपालीमा लेखिनँ। म के भन्न चाहन्छु भने श्रीमती पढ्दा मैले धेरै वर्षपछि यो दुर्लभ र प्रेरणादायी क्षण, जुन रेयर र इन्सपायरिङ मोमेन्ट हुन्छ किताबमा, यसको साहित्यिक अनुभूति गर्ने मलाई मौका मिलेको छ। यसले मलाई धेरै पुराना कुराहरू पनि सम्झाइदिएको छ। महान साहित्य के हुन्छ, असल साहित्यका महत्त्वपूर्ण विषयहरू के छन्, यसले हामीसँग लामो समयसँग संवाद गर्न सक्छ। यो किताबले किताब पढ्दै जाँदा हामीलाई सोच्न बाध्य बनाउँछ। जुन अघि हामीले मेडिटेटिभ वर्ड भनेका छौँ, त्यो वास्तवमा जब कुरा बुझ्दै जान्छौँ, हामीले आफ्नो श्रीमतीसँग कम्पेयर गर्दै जान्छौँ, सिक्ने कुराहरू धेरै सिक्दै जान्छौँ। हामीलाई आफ्नो जीवन र संसारमा अझ गहिरो रूपले बुझ्न यस पुस्तकले सहयोग गर्नेछ। श्रीमती केवल पढ्ने उपन्यास मात्र होइन, श्रीमती अनुभव गर्ने उपन्यास हो। फेरि भन्दैछु, श्रीमती पढ्ने उपन्यास मात्र होइन, यो अनुभव गर्ने उपन्यास हो। गति, कोलाहल, विचलनले भरिएको आजको संसारमा यस पुस्तकले हामीलाई केही बेर रोकिन, मौनतालाई सुन्न र नबोलिएका भावनाहरूलाई महसुस गर्न, प्रेम, कर्तव्य, स्मृति र सहयात्रीको शान्ति गरिमालाई पुनः खोज्न आमन्त्रणा गर्नेछ। श्रीमतीलाई समकालीन दक्षिण एसियाली साहित्यको महत्त्वपूर्ण उपन्यासहरूमध्येमा एउटा बनाउन तीन विशेष पक्षहरू मैले देखेको छु। पहिलो, यसले साधारण मानिसहरूको जीवनभित्र रहेका भावनात्मक र नैतिक जटिलतालाई असाधारण संवेदनशीलताका साथ प्रस्तुत गर्दछ। यस उपन्यासले हामीलाई सम्झाउँछ कि जीवनका सबैभन्दा गहिरा नाटकहरू प्राय ठुला घटनाहरू होइनन्, साना व्यवहारमा र साझा मौनताभित्र रहने गर्छन् र निस्वार्थ त्यागहरूमा घटित हुन्छन्। दोस्रो, यसले नेपाली समाजको आत्मीय र जीवन्त चित्रको प्रस्तुत गर्दै गर्दै विश्वव्यापी मानवीय अनुभवहरूसँग संवाद गर्दछ। चाहे कोही काठमाडौँमा बसोस्, बाल्टिमोरमा बसोस्, टोरन्टो वा लन्डनमा बसोस्, प्रेम, बसाइसराई, आकांक्षा, परिवार र आफन्तको विषयहरू सबैका साझा विषयका अनुभव हुन्। तेस्रो, यसले दक्षिण एसियाली साहित्यहरूमा बसाइसराई र दाम्पत्य जीवनको बारेमा विमर्शलाई अझ विस्तार रूपले लैजान्छ। विशेष गरी दूरी, समय र परिवर्तनका बीच परिवार र सम्बन्धहरूलाई जोगाइराख्ने महिलाहरूको धैर्यता, सहनशीलता र अदृश्य शक्तिहरूलाई यसले सम्मानपूर्वक आवाज दिन्छ। यसको केन्द्रमा श्रीमतीले हामी सामु केही कालजयी प्रश्नहरू राख्दछ। किताब पढ्दै जाँदा तपाईँले आफैलाई प्रश्न गर्नुहुनेछ, प्रेम गर्नु भनेको वास्तवमा के हो? कुनै जीवन, कुनै सम्झना या कुनै बाचाप्रति निष्ठावान रहनुको अर्थ के हो? र जीवनले हामीलाई घरबाट धेरै टाढा पुर्याए पनि हामी कसरी घरबाट आफ्नो हृदयलाई बोकेर हिँडिरहन्छौँ?
यिनै प्रश्नहरू तपाईँले आफैलाई गर्नुहुनेछ। यी प्रश्न नेपालीका प्रश्न मात्र होइनन्, यी मानवीय प्रश्नहरू हुन्। हामीलाई यस्तो सुन्दर कृति प्रदान गर्नुभएकोमा र नेपाली साहित्यलाई सांस्कृतिक रूपले गहिरो जडा गाडेको तर विश्वका पाठकहरूसँग समान रूपले संवाद गर्न सक्ने उपन्यासको समृद्ध बनाउनु भएकोमा म लेखक तीर्थराज पाण्डेज्यूलाई हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। श्रीमती धेरै टाढासम्म यात्रा गरोस्, असङ्ख्य हृदयहरूलाई स्पर्श गरोस् र दक्षिण एसियाली साहित्यहरूको महत्त्वपूर्ण आवाज मध्येको एउटा उचित स्थान सुरक्षित गर्न सकोस्। यही छ मेरो शुभकामना। जय साहित्य, जय भाषा।
धन्यवाद हाम्रो डाक्टर कृष्ण विष्टुलाई, यति राम्रो समीक्षा उहाँले गर्नुभयो। म शब्दहरू एकदमै राम्रो शब्दहरू कहाँबाट ल्याउनु भयो थाहा छैन होइन, म चाहिँ अङ्ग्रेजी प्रोफेसर मान्छे, नेपाली शब्दहरू एकदम मिठो शब्दहरू ल्याउनु भयो। तपाईँ पूर्व जन्मे मान्छे पश्चिम पुग्नु भयो रहेछ, पश्चिमको झिक्कै झिक्कै माया त मलाई है त। यो पछाडि धेरै मान्छे पुग्नु भएको छ, अलिक बसिदिनु तपाईँहरू है, रमाइलो देखिन्छ बसिदिनु भयो भने हुन्छ। अब चाहिँ हामी अन्तिम दुईटा वक्ता दुईटा रहनु भएको छ समीक्षा गर्नुहुने। र तपाईँलाई थाहा छ सफल मान्छेको पछाडि श्रीमतीको हात हुन्छ भन्छन् होइन, तर यो इन्डियामा यो लागू भएको छैन अरे क्या अहिले। मोदीको पछाडि पनि श्रीमती छैन, योगीको पछाडि श्रीमती छैन भन्छ कि, त्यो अपवाद मात्रै हो है। तर हामीलाई श्रीमतीको हात चाहिन्छ नै, फेरि श्रीमतीले दुःख मान्नु होला, फेरि त्यो चाहिँ होइन भन्न खोजेको मैले। म इन्डियामा चाहिँ अपवाद भएको छ अरे कि अहिले। हुन्छ, अब चाहिँ अर्को समीक्षा लिएर आउँदै हुनुहुन्छ हाम्रो बिचमा हाम्रो अन्तर्राष्ट्रिय साहित्य समाज म्यारिल्यान्ड च्याप्टरका संस्थापक अध्यक्ष होइन, अनरेबल डेलिगेट एचपी भण्डारीज्यूलाई म यहाँ निम्ति आउँदैछु।
मैले धेरै भन्नुपर्छ जस्तो लागेन। सर्वप्रथम त हाम्रो होमनाथ सुवेदी आउनु भएको छ। Let's give a big hand applause उहाँलाई ताली दिनौँ। अनि let's give a big hand हाम्रो तीर्थराज पाण्डे, पक्का पनि उहाँ बोल्नुहुन्छ, हाम्रो यस कृतिका लेखक। म पनि यो साहित्यको विद्यार्थी भएको कारणले मैले सुन्दै थिएँ। मैले पनि धेरै धेरै त नभनौँ, केही किताबहरू पढ्ने मौका पाएको छु। अहिले पनि सकेसम्म एक दुई हप्तामा एउटा किताब पढ्छु। तीर्थजीले यो किताब लेख्दै गर्दा मैले धेरैचोटि तीर्थजी लेखिरहेको अवस्था, सोचिरहेको अवस्था अथवा भोगिरहेको पीडा पनि मैले देखाएको छु। जब तपाईँले एउटा कुनै पनि सृजना लेख्दै गर्दा एउटा एकदम पेनफुल हुन्छ, एउटा लगभग लगभग एउटा नयाँ क्रिएसन जस्तै, बच्चा जन्माए जस्तै कुरा हो। You have to go through a lot. तपाईँको कन्फ्लिक्ट हुन्छ क्या पात्रहरूको होइन, त्यो बिचमा तपाईँ एकदमै त्यो भूमिकामा रहनुपर्छ, एउटा रेफ्रीको भूमिका रहन्छ। त्यो त भइ नै हाल्यो, साहित्य कसरी सिर्जना हुन्छ भन्ने कुरा। हाम्रो डाक्टर साहबहरूले बोल्नुभयो, हाम्रो भाइ बहिनीहरू, thank you Salona and the team, उहाँहरूले पनि बोल्नुभयो। यो नानीहरूले मेरो अफिसमा अहिले इन्टर्नसिप पनि गरिरहेछन्, सिकिरहेछन्, त्यसको लागि पनि धन्यवाद भन्न चाहेँ मैले। अनि मैले धेरै कुराहरू अघि हाम्रो प्रकाशजीलाई पनि धन्यवाद, उहाँबाट भर्जिनियादेखि आउनु भएको छ उहाँहरू। मैले यो एउटा चाहिँ मेडिटेटिभ भन्ने शब्द उहाँले पनि भन्नुभयो। त्यो सुन्दै गर्दा, त्यो सम्झिँदै गर्दा तपाईँको हजुरहरूले ईशा उपनिषद यसो पढ्नुभयो, सुन्नु भएको छ भने त्यहाँ एउटा बडो अचम्म I'm that भन्ने छ। I'm that भनेको त्यो इगो भने होइन, म त्यही हुँ भने हो है। अनि वेदहरू तपाईँहरूले पढ्नुभयो, केही मैले पढेको छु, म पढ्दै पनि छु। उपनिषदमा चाहिँ जीवनको शाश्वत सत्य के हो भन्ने कुरालाई म्याटर र स्पिरिचुअलिजमलाई एकदम जोडेको छ। जस्तो हजुरहरूले म्याटर भन्नुभयो भने कार्ल मार्क्स म्याटर भनेको मिटरबाट आउँछ। मिटर भनेको तपाईँले नाप्न सक्नुहुन्छ। जस्तो हजुरसँग $50 छ, $50मा हजुरले $25 खर्च गर्नु भने $25 बाँकी रहन्छ, त्यो चाहिँ म्याटर भयो है। स्पिरिचुअलिजम भने प्रेम भयो, श्रीमती भयो, त्यो के हो? त्यो म्याटर हो, त्यो चाहिँ स्पिरिचुअलिजम। र पश्चिमी साहित्यमा त्यो लामो समय म्याटर र स्पिरिचुअलिजमको बारेमा एकदम ठुलो लडाइँ छ। मैले तीर्थजीको यो उपन्यास पढ्दै गर्दा उहाँले त्यो उपनिषदकै जस्तो एउटा कम्बिनेसनमा दुईटै कुरा हुनुपर्छ अस्तित्व भन्ने कुरा उहाँले देखाउन खोज्नु भएको हो। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्ण मनोदश्यते भन्छ। That is whole, this is whole, from wholeness wholeness arise भन्छ। जस्तो अम ब्रह्मास्य भन्छ नि, त्यो भने म सम्पूर्ण अस्तित्व हुँ भने, त्यो भने मलाई बनाउँदाखेरि जति पनि पूर्ण छु, यो संसार एउटा क्रिएसन हो, एउटा आफ्नै हामीसँग 80 बिलियन न्युरोन्सहरू हाम्रो दिमागमा छ। त्यो न्युरोनहरूले यति पर्फेक्टली काम गरेको छ अनि हामी बोलिरहेछौँ, हामीलाई थाहा हुँदैन त्यो। जस्तो हामीले हात उठाउँछौँ, हात भने चाहिँ पहिला तपाईँको माइन्डले, ब्रेनले उठाइ भने हो, हात आफै केही गरे होइन तपाईँको। जस्तो तपाईँले हात उठाउनु भएन एक महिनासम्म भने यो हात चल्दैन तपाईँको। त्यो कारणले हाम्रो शरीरभित्र एकदमै त्यो एउटा सिमेट्रिक रूपमा विश्व जगतमा पनि र शरीरभित्र पनि त्यो सिमेट्रिक रूपमा काम गरेको छ। र यसमा तीर्थजीको सबैभन्दा ठुलो एउटा सफलता भनेको त्यही पूर्णबाट पूर्णको उत्पत्ति हुन्छ, पूर्णबाट पूर्ण निकाल्दा पनि पूर्ण नै बाँकी रहन्छ भन्ने सत्यता मैले यहाँ देखेँ। र धीमैको पात्रमा धेरै पात्र विशेषमा जाँदिनँ, हामीले सुनेका छौँ ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। त्यसमा त्यो श्लोकले पृथ्वी, अन्तरिक्ष, स्वर्गका परम तेजस्वी दिव्य प्रकाशको हामी ध्यान गर्छौँ अनि त्यो बुद्धिलाई त्यो सत्य र मार्फत सबैलाई प्रेरित गर्नुहोस् भन्ने त्यो भूमिका हो। हामी पाश्चात्य साहित्यमा, पाश्चात्य दर्शनमा धेरै नै हामी पूजा गर्छौँ, नेचरको पूजा गर्छौँ। तपाईँले हेर्नुभयो भने वसुधैव कुटुम्बकम, मैले दसैँ बिल लेख्दै गर्दा त्यो शब्द त्यहाँभित्र पनि परेको छ। र तीर्थजीले यो उपन्यासमा बडो मजाले भन्नुभएको छ, शब्द यही नभए पनि लाटो कोसेरोले देख्दैन भने सूर्यको के दोष हुन्छ र? अनि त्यो पानी वर्षेको, एकदमै पानी वर्षा छ अनि काकाकुलको मुखमा पर्दैन भने मेघको के दोष हुन्छ र? त्यो खालका अभिव्यक्तिहरू, एकअर्काका अन्डरस्ट्यान्डिङहरू, मिसअन्डरस्ट्यान्डिङहरू मजाले राम्रोसँग उहाँले बुन्नु भएको छ। र जब हामीभित्रको इगो डिसएपियर हुन्छ, when ego disappears, only pure consciousness remains भन्छ तपाईँको, and that consciousness is not separate from the whole. फेरि म जोड्न चाहेँ, सबैभन्दा ठुलो कुरा भने इगो होइन। आजको सबैभन्दा ठुलो लडाइँ भनेकै त्यो इगोलाई हामीले कसरी डिसएपियर्स गराउने भन्ने कुरा हो। र यसमा मैले भनि नै हालेँ, तीर्थजीले धेरै भन्नुभएको छ, मजाले भन्नुभएको छ, जीवनका घुम्तीहरू त्रासदीका मात्र हुँदैनन्, कहिले समय त कहिले भाग्य सही हुँदैन, कठिन समय आउनुको पनि एउटा फाइदा हुन्छ भन्नुभएको छ। र कति जीवनमा तपाईँले यसो हेर्नुभयो भने, म अलिकति साहित्यको विद्यार्थी भएको कारणले होला, इमेजहरू खेलाउँदै गर्दा नेचर कल्चरका धेरै कुराहरू आउँदै गर्छ। यसो तपाईँहरू हिँड्दै गर्दा यसो हेर्नुभयो भने कहिलेकाहीँ टक्क रोकिनु होला, कहिलेकाहीँ म गर्छु, त्यो सिमेट्रीहरू हुन्छ जहाँ मानिसहरू गाडेका हुन्छन्, त्यहाँ ठक्क रोकिनुभयो भने यसो सोच्नु होला, त्यहाँ कति धेरै पुरा नभएका सपनाहरू होला, ती सपनाहरू कहिले पनि पुरा हुँदैनन्। र यो जीवन जगत, तीर्थजीका क्यारेक्टरहरूको सङ्घर्ष र उहाँले दिनुभएको एउटा सन्देश को सार पनि त्यही नै हो। अब उहाँको जुन सर्च छ, त्यो सर्च धेरै नै मैले देखाएको छु। त्यहाँभित्र उहाँले कहिलेकाहीँ लाग्छ उहाँलाई संस्कृति हराउने पीडा, पहिचान गुम्ने अनि सांस्कृतिक शक्ति प्रदर्शन, त्यो सबै सर्चको कुरा हो। फेरि त्यो सर्च कस्तो हो भने त्यो सर्च भने बाहिरी होइन। हामीलाई कहिलेकाहीँ लाग्छ सुख खोज्ने बाहिर होइन। उहाँका पात्रहरू एकदम भित्र आफैभित्र खोजिरहेछ। त्यो एउटा धेरै ठुलो सर्चको कुरा हो। मेडिटेसन, हामीले त्यसलाई कसैले मेडिटेटिभ भन्छौँ, कसैले त्यसलाई के के डिफ्रेन्ट तालबाट जस्तो नाम दिए पनि संसारमा त्यो सर्चै हो। अनि उहाँले विश्वासको कुरा गर्नुभएको छ, अनि आगोको कुरा गर्नुभएको छ। बडो मलाई यो आगो अग्नि भन्ने शब्द फेरि मैले फेरि तपाईँहरूलाई भने, मलाई यो शब्दहरू विद्यार्थी साहित्यको विद्यार्थी भएको कारणले अलिकति शब्दहरू हेर्दै गर्दाखेरि त्यसका इमेजहरू, अनि अब आगो भन्ने शब्द त पाश्चात्यमा धेरै नै प्रयोग हुन्छ। अग्निको पूजा तपाईँको धेरै नै देख्नुहुन्छ तपाईँहरूले वेदमा, यजुर्वेदहरूमा। त्यहाँ चाहिँ आगोलाई उहाँले लेख्नु भएको छ, आगोलाई के थाहा खाना पकाउँदैछ कि घर जलाउँदैछ, उसलाई केवल जल्नु थियो जलिरहन्छ, उसले फेर्दैन आफ्नो धर्म, छोड्दैन आफ्नो धर्म, दृढ रहिरहन्छ आफ्नो कर्म। मैले उहाँ साहित्यकार तीर्थजीको त्यो कलममा मैले के थप्न पनि चाहेँ भने आगो सधैँ माथि जान्छ, आगो कहिले पनि तल जाँदैन। मैले यो सिधाइ पनि हालेँ, यो लाइब्रेरी पनि बन्द हुन्छ। तसर्थ मैले यो सिद्धाउँदै गर्दा एउटा कुरा तपाईँहरूले यो किताबबाट बुझ्नुपर्ने कुरा, यो इमोसनल लास्टमा पनि लेखिएको छ संक्षिप्तमा, emotional spiritual terrain of human life. यो सम्बन्धहरू परिवर्तन हुन्छ, समयहरू परिवर्तन हुन्छ, तर एउटा परिवर्तन नहुने कुरा के हो भने कुनै कुनै मान्छेहरूले आफूलाई भन्छन् मैले त बिर्सेँ, म यो बनेँ अनि मैले यो बिर्सेँ, म सम्झिनँ। त्यो होइन। जब तपाईँको कन्सियसनेस आउँछ 4-5 वर्षमा, त्यो कन्सियसनेस तपाईँ त्यही नै रहन्छ, त्यो चेन्ज हुने होइन, त्यो एक्सपान्सन हुन्छ। अनि कति हामीले हाम्रो हाइट मकैको बोटसँग हाइट नापेर हुर्क्या मान्छे हामी यहाँ छौँ स्कुलमा पढ्दै गर्दा, होइन? त्यो कन्सियसनेस छ नि, त्यो तीर्थजीले ल्याएको त्यो कन्सियसनेस, धेरै त्यो शब्दहरूबाट त्यो कन्सियसनेस छ, त्यसले त्यो के प्रमाण गर्छ भने म डिफ्रेन्ट भएँ, म चेन्ज भएँ भन्ने कुरा मान्छे कहिले पनि त्यो चेन्ज हुँदैन क्या। त्यो कन्सियसनेस, त्यो कुरा पनि उहाँले गर्नुभएको छ, त्यसलाई मजासँग उतार्नु भएको छ भन्दै हामी फेरि पनि कुरा गरौँला। र मलाई एकदमै सुख के लाग्यो भने मलाई लाग्छ धेरै पछाडि यो साहित्यको कुरा सुन्न, त्यो पनि किताबमाथिको समीक्षा सुन्न यति धेरै मान्छेहरू उपस्थित हुनुभयो, त्यो कारणले पनि यसले के देखाउँछ भने तीर्थजी को हो भन्ने कुरा यसले पनि देखाउँछ। मैले फेरि तपाईँहरूको उपस्थितिलाई फेरि धन्यवाद भन्न चाहेँ। Thank you.
तपाईँलाई पनि ठिकै ठिकै माया छ सुदूरपश्चिमको होइन। सुदूरपश्चिमको सबभन्दा बढी माया गर्ने मान्छे ह्यारी सर हो फेरि है, स्वीकार गर्नु। तीर्थ पाण्डे होस्, अर्जुन हमाल होस्, दमन शाह होस्, जो होस्, we love him so much. किनकि हामीले चाहिँ त्यो सुदूरपश्चिम नेपालको लागि सुदूरपश्चिम होला, तर अमेरिकाको सुदूरपश्चिमहरू चाहिँ एकदमै सही कुरामा चाहिँ अगाडि बढ्नु होइन। तीर्थजीले जुन उपन्यास अघि डाक्टर साहबले भन्नुभयो, यो उपन्यासलाई हामीले अन्तर्राष्ट्रिय जगतमा अझ चाहिँ कसरी रिनाउन्ड गर्ने भन्ने कुरा I very त्यो तपाईँको त्यो कुराबाट एकदम म सहमत भएँ। यसलाई कसरी हामीले फेमस बनाउने होला, यसलाई कसरी चाहिँ हामीले एउटा नयाँ उपन्यासको रूपमा चाहिँ यहाँ प्रयोग गर्ने होला भन्ने कुरामा होइन, त्यो कुरालाई चाहिँ हामी सबैले गहन विचार गर्नेछौँ। हुन्छ, अब चाहिँ हामी अन्तिम हाम्रो चाहिँ आजको समीक्षा अन्तिम रूपमा चाहिँ समीक्षा दिँदै आउनुहुन्छ डाक्टर दीपक कोइराला। म उहाँलाई समय दिउँछु। त्यसपछि हामी समीक्षा सकेर लगभग हाम्रो कार्यक्रम 10-15 मिनटभित्रै सकिन्छ।
उपस्थित सम्पूर्ण महानुभावहरू, म पेसाले प्राध्यापक अथवा वैज्ञानिक भन्न सक्नुहुन्छ, युनिभर्सिटी अफ मेरील्यान्ड बाल्टिमोर काउन्टीमा। म चाहिँ विद्यार्थीहरूलाई पढाउँछु, तर जीवनको बारेमै पढाउँछु मैले पढाउनु पनि, तर भौतिक जीवनको बारेमा हाम्रो जीवन कसरी चल्छ, हामी किन यस्तो छौँ, हामी कसरी बोल्छौँ होइन, अनि हाम्रो सम्पूर्ण जीवनको कुराहरू मैले सिकाउँछु। तर यहाँ मैले दाई भन्छु तीर्थ पाण्डेज्यूलाई, उहाँको उपन्यास पढ्दाखेरि त्यो मलाई उपन्यास भन्ने शब्द चाहिँ एउटा काल्पनिक हो जस्तो लाग्थ्यो, तर उहाँको यो उपन्यास पढेपछि यो उपन्यासभित्र भएको कुराहरू एउटा जीवनको साँचो भोगाई चाहिँ उहाँले उतार्नु भएको छ। अनि अब नेपालको परिवेशमा भन्दाखेरि म पनि पश्चिमको हो, सुदूरपश्चिम त होइन, म चाहिँ रूपन्देही जिल्ला मेरो घर। र उहाँले भने जस्तो श्रीमती चाहिँ मेरो चाहिँ नेपालगञ्जकै हो फेरि। अनि मलाई त्यो बाँके बर्दियाको कुराहरू आउँदाखेरि, त्यो नेपालगञ्जको परिवेशको कुराहरू आउँदा, टाँगाको कुराहरू आउँदा, बागेश्वरी मन्दिरको कुराहरू आउँदा कहीँ कतै पहिला उहाँले मलाई नेपालमै देख्नु भएर कतै मेरै भोगाइ चाहिँ लेख्नु भयो कि जस्तो पनि लाग्यो कहीँ कतै, होइन? त्यो सबै कुराहरू एउटा जीवन्त रूपमा उहाँले यो सबै कुराहरू उतार्नु भएको छ। यो उपन्यास भन्दा पनि एउटा तपाईँको जीवनको भोगाइ हो र उहाँले कहीँ व्यक्त गर्नुभएको छ। मलाई त्यो पेज नम्बर त थाहा भएन। जस्तै वैज्ञानिकहरूले अनेक तरिकाले अब हरेक कुराहरू यन्त्रहरू बनाए, मापन गर्न सकिने कुराहरू बनाए, अरू अणु परमाणुहरू मापन गर्ने सबै कुराहरू मापन गर्न सक्ने कुरा बनाए, तर यो प्रेम भावना अनि तपाईँको यो जुन भोगाइहरू छ त्यसको चाहिँ अनुभव, त्यो जीवन्तता बन्ने नाप्ने अहिले मसिन चाहिँ अहिलेसम्म बनाउन सकेनन् होला, किन होला भनेर भन्नुभयो। त्यो सायद बन्दैन पनि होला, किनभने त्यो मापन गर्न सक्ने, नाप्न सक्ने यो क्षेत्रभित्र नै पर्दैन, होइन? त्यस कारणले गर्दाखेरि मैले के मात्रै भन्न चाहन्छु भने यो भनेको एउटा जीवन्त भोगाई हो। यो उपन्यास मात्रै नभएर हरेक कुराहरू तपाईँहरूले सबै किताबमा हेर्दै जानुभयो भने तपाईँहरूको कुनै न कुनै कुरामा तपाईँको आफ्नै भोगाई, आफ्नै जीवनको जुन साँचो कुराहरू छ त्यो कुराहरू त्यहाँ पाउनुहुनेछ। अनि उहाँलाई मैले पहिलो कुरा त धेरै धेरै बधाई दिन चाहन्छु, यस्तो राम्रो चाहिँ कृति लिएर आउनुभएको छ। म अब यहाँ धेरै साहित्यका कुराहरू आए, म साहित्यको विद्यार्थी त होइन, म पाठकको रूपमा मात्रै मेरो आफ्नो अनुभव सुनाउँदैछु। अनि त्यो कुराले गर्दाखेरि मलाई साह्रै मन पर्यो। धेरै पछि मैले यस्ता किताबहरू पढ्ने गरेको त छु, तर धेरै पछि साह्रै मार्मिक रूपमा एउटा धार्मिक अनि सांस्कृतिक रूपमा नेपालको हरेक कुराहरूलाई नेपालको सुदूरपश्चिमदेखि लिएर यहाँ अमेरिकाको न्युयोर्कदेखि लिएर बाल्टिमोरसम्मको कुराहरूलाई जोडेर एउटा जीवनको भोगाई उतार्नु भएको छ, त्यो चाहिँ साह्रै मन पर्यो। र एउटा कुरा मलाई चाहिँ भन्न लागेको, मनमा लागेको कुरा चाहिँ पढ्दै जाँदाखेरि त्यो जुन बिचमा उहाँको त्यो पात्र जुन कोरिया बसाइको बेलामा जुन श्रीमतीको कुराहरू गर्दाखेरि कोरियाबाट जस्तो उहाँ बसेपछि श्रीमती कोरिया आइसकेको कुराहरू राख्नुभयो, तर त्यो बिचमा जुन एउटा दूरीले गर्दा हुने कुराहरू जस्तो श्रीमान र श्रीमती छुट्टिएर बस्नु परेको त्यहाँको अनुभवहरू, बिचमा भएका संवादहरू पनि त्यसमा केही कुराहरू राखिदिएको भए अझै रोमाञ्चक हुने थियो होला, किनभने त्यहाँ अलिकता जम्प गरे जस्तो लाग्यो त्यहाँनिर। त्यो कुरा चाहिँ साह्रै रमाइलो भइरहेको बेलामा अनि अचानक त्यहाँबाट त्यो कोरियाको पार्टमा चाहिँ श्रीमती कोरिया गइसकेको पछिको कुराहरू चाहिँ आयो त्यहाँनिर। मैले पुस्तकको केही कुराहरू इम्प्रुभ गर्न मिल्यो भने त्यहाँनिर अलिकता थप आयो भने साह्रै अलिक पढ्दाखेरि चाहिँ सरसर्ती रमाइलो हुन्थ्यो होला जस्तो लाग्यो मलाई। अब धेरै कुरा केही भन्न चाहिनँ। मैले यो उपन्यास आफ्नो जीवनको भोगाई उतार्नु भएकोले हरेकसँग मिल्छ, हरेक नेपालीहरूको कथासँग मिल्छ। त्यसैले एकचोटि पढेर आफ्नो त्यो जुन भोगाई, आफ्नो हाम्रो नेपालको पहिचान, जुन सुदूरपश्चिमको संस्कृति, धार्मिक कुराहरूदेखि लिएर त्यहाँको अझै पर्यटकीय कुराहरूको पनि उल्लेख गरिएको छ, धेरै ठाउँहरूको व्याख्या गरिएको छ। त्यो कुराहरूमा पनि अब हेरेर सबै त्यसमा मनन गर्नुहुनेछ भन्ने मलाई लागेको छ। यति भन्दै म यहीँ बिदा हुन चाहन्छु। धन्यवाद।